नमन प्रिय मन। आज मैले एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ आज उसलाई भेट्नु छ। आज उसलाई भेट्नु छ। यो छोटो कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राखिदिनुहोला र सँगसँगै भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला है, किनभने यहाँको दाम खर्च हुँदैन, मलाई प्रोत्साहन बढ्छ। कविता सुरु गरेँ। आज उसलाई भेट्नु छ। जोसँग वर्षौंदेखि चिठी चपेटो र कुनै खबरसम्म छैन, जोसँग वर्षौंदेखि चिठी चपेटो र कुनै खबरसम्म छैन, मेरा ती आफन्त मात्रै होइनन् जो असल मित्र पनि थिए। मेरा ती आफन्त मात्रै होइनन् जो असल मित्र पनि थिए। आज त उनलाई भेट्नु छ, आज त उनलाई भेट्नु छ, नभेट्दाको सबै तिर्सना मेट्नु छ। आज त उनलाई भेट्नु छ, नभेट्दाको सबै तिर्सना मेट्नु छ। चिठी लेख्न खोज्दा हात काम्थे, बोल्न जिब्रो लरबराउँथ्यो। चिठी लेख्न खोज्दा हात काम्थे, बोल्न जिब्रो लरबराउँथ्यो। अधुरो मधुरो स्मृतिमा, अधुरो मधुरो स्मृतिमा मेरो मन त्यसै एक्लै बरबराउँथ्यो। अधुरो मधुरो स्मृतिमा त्यसै मेरो मन एक्लै बरबराउँथ्यो। आज उनलाई दूरदेशबाट बाकसमा खाँदेर ल्याइँदै रहेछ। आज उनलाई दूरदेशबाट बाकसमा खाँदेर ल्याइँदै रहेछ। उनी त यहीँ आउँदै रहेछन्, प्राण पखेरु मात्र त उतै छोडेको रहेछ। उनी त यतै आउँदै रहेछन्, फकत प्राण पखेरु उहाँ छोडेको रहेछ। उनीसँग भेट्न वरपरबाट, उनीसँग भेट्न वरपरबाट समेत मानव सागर जम्मा भएछ। उनीसँग भेट्न वरपर परपरबाट मानव सागर जम्मा भएछ। हातमा कसैका माला छन्, तर मनभित्र कसै कसैका भाला छन्। हातमा कसैका माला छन्, तर मनभित्रभित्र कसैका भाला छन्। भेट्नु त छुट्टिने तयारी बुझ्नेका अनुहारमा धादस काला छन्। भेट्नु त छुट्टिने तयारी हो भन्ने बुझेका अनुहारमा धादस काला छन्। मानिस मरेर पनि बाँचिरहन र बाँचेर पनि मरिरहन सक्दो रहेछ। मानिस मरेर पनि बाँचिरहन र बाँचेर पनि मरिरहन सक्दो रहेछ। आफैभित्र अरूलाई अटाउने र अरूभित्रै आफूलाई हराउँदो रहेछ। आफूभित्रै अरूलाई अटाउने र अरूभित्रै आफूलाई हराउँदो रहेछ। जिजीविषाले लत्याएर हुत्याएर कहाँ कहाँसम्म पुर्याउने रहेछ। जिजीविषाले लत्याएर हुत्याएर कहाँ कहाँसम्म पुर्याउने रहेछ। कथम तल पछारियो भने सबै उसकै छातीमा टेकेर हिँड्ने रहेछ। कथम तल पछारियो भने सबै उसकै छातीमा टेकेर हिँड्ने रहेछ। उसले गरेका योगदान त फाइदा लिनेले पनि बिर्सिने रहेछ। उसले गरेका योगदान त फाइदा लिनेले पनि बिर्सिने रहेछ। जोसँग वर्षौंदेखि चिठी चपेटो र कुनै खबर छैन, मेरा ती आफन्त मात्रै होइन, जो असल मित्र पनि थिए, आज त उनलाई भेट्नु छ, नभेट्दाको तिर्सना सबै भेट्नु छ। धन्यवाद। सुनिदिनु भयो, आभारी छु प्रियमन।